बृस्चिक राशीलाई चैत्र 15 गतेभित्र स्वास्थ्यमा आउनसक्छ यस्तो समस्या। भाग्यको साथ पाउन अझै केही समय कुर्नुपर्ने। कहिले के होला त, के राम्रो के नराम्रो। नमस्कार, हरे कृष्ण, राधे राधे। फागुन महिना चलिरहेको छ, चैत्र आउँदैछ। अबको एक महिना बृस्चिक राशिका लागि के कस्तो छ त, कति उतार चढाव हैन, तपाईको स्वास्थ्य, शिक्षा, प्रेम, वैवाहिक जीवन, भाग्य, करियर, व्यापार, व्यवसायका कुराहरू हुनेछन्। तपाईको स्वास्थ्यले यो समयमा कति साथ दिएको छ, शिक्षा, विद्यार्थीवर्गको पढाइ लेखाइमा कस्ता उतार चढावहरू छन्, प्रेम सम्बन्धमा रहेका युवा पुस्ताहरूका लागि हैन लभ रिलेसन कस्तो देखिन्छ यो समयमा, वैवाहिक जीवन कसरी अगाडि बढ्छ, कस्ता खालका उतार चढावहरू छन्, कुनै पनि शुभ कार्य, कुनै पनि माङ्गलिक कार्य, विशेष कार्य गर्नका लागि भाग्यले साथ दिएको छ कि छैन, पूजा पाठ, यज्ञ हवन आदि गर्नका लागि समय शुभ छ कि छैन, करियरको कुरा, कार्यक्षेत्रमा स्थिति उपस्थिति कस्तो देखिन्छ, व्यापार व्यवसायमा लाभ हानि के छ, के गर्ने के नगर्ने, कुन क्षेत्रमा कस्तो स्थिति र उपस्थिति देखिन्छ हैन, समय शुभ रहोस् भन्नका लागि के उपाय गर्ने, विशेष उपाय पनि दिनेछु, सबै डिटेलमा चर्चा गर्नेछु। विक्रम सम्वत 2082 सालको फागुन 15 देखि चैत्र 15 सम्मको समयलाई चार्टका रूपमा तयार गरी एक महिनाको भविष्य फल फलादेश गर्दैछु। बृस्चिक राशि हुनेहरू र बृस्चिक राशि आफ्नो मान्छे हुनेहरू सबैले यो कुराहरू, यो भिडियो हेरिरहेको, यो भिडियो हेरेको यी कुराहरू जानिराखेको राम्रो हुनेछ है। आउनु सुरु गरौँ। बृस्चिक राशिको अबको एक महिना कसरी बित्दैछ त? तपाईको राशि बृस्चिक, तपाईको राशि स्वामी मंगल, बृस्चिक राशिका राशि स्वामी मंगल चतुर्थ स्थानमा विराजमान छन्, त्यो पनि राहु बुध सूर्यको साथमा हैन। शनि शुक्र पञ्चममा विराजमान छन्, अष्टममा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ, दशममा केतु बसेका छन् हैन। यो ग्रहको स्थिति हो। चतुर्थ स्थानमा मंगल बसेका छन् राहु बुध र सूर्यको साथमा। अब सबैभन्दा पहिले चर्चा गरौँ स्वास्थ्य चर्चा। स्वास्थ्य चर्चा नै किन पहिले? स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो नि त। स्वास्थ्यले साथ दिएन भने त अरू के काम लाग्यो हैन। फर्स्ट हाउस हुन्छ स्वास्थ्यको, प्रथम भाव स्वास्थ्यको हुन्छ, तपाईको इम्युनिटीको हुन्छ हैन। फर्स्ट हाउसका स्वामी, प्रथम भावका स्वामी मंगल चतुर्थमा सूर्य राहु र बुधको साथमा युक्ति गरेको अवस्था छ। सुख भावमा केन्द्रका स्वामी भएर केन्द्रमा बसेको, के अरे तपाईको जुन सुख भावमा बसेका छन्, केन्द्रको स्वामी भएर केन्द्र बसेका छन् भनेपछि बृहस्पति अष्टममा वक्री छन्, मार्गी हुँदैछन्। तपाईको स्वास्थ्यको हिसाबले कुरा गर्दा पेट भनेपछि खानपानसँग ध्यान दिनुपर्ने कुराको सङ्केत गर्यो है। पेटसँग रिलेटेड समस्याले तपाईलाई दुःख दिन सक्छ। विशेष गरी फागुनको 27 गते बृहस्पति मार्गी हुनेछन् हैन। त्यति बेलासम्म तपाईले खानपानमा बहुत धेरै विचार गर्नुपर्छ है हजुर हैन। पछिल्लो एक वर्ष यतादेखि तपाईको पेटसँग सम्बन्धित कुनै न कुनै समस्या हुनुपर्छ, फ्याट बढेको तपाईलाई शङ्का लागिरहेको हुनुपर्छ अथवा पेट बढेको जस्तो अलिकति फ्याटी शरीर बन्दै गइरहेको स्थिति तपाईले भोगिरहेको हुनुपर्छ हैन। त्यस्तो महसुस भएको छ कि छैन कमेन्टमा लेख्नु होला। फ्याट केही न केही त तपाईको बढेको, पेट बढेको केही न केही त जरुर हुनुपर्छ, शरीरमा फ्याट बढेको हुनुपर्छ है। र फागुन 27 गतेसम्म अलिकति तपाईले के गर्नु पर्यो, जङ्क फुड, फास्ट फुड तपाईले परहेज गर्नुपर्छ हैन। घर बाहिरको खानालाई अझै पनि तपाईले परहेज गर्नु राम्रो हुन्छ। बिस्तारै फागुन 27 गते पछाडि त्यो स्वास्थ्य अवस्था अलिकति बिस्तारै सुध्रिएर जाने देखिन्छ, समस्या कम भएर जाने अवस्था आउँछ। जेठबाट ठुलो रूपमा त तपाईलाई जेठबाट मात्रै तपाईलाई बढी राम्रो हुनेछ। अहिले चाहिँ अलिकति ध्यान पुर्याउनु पर्ने समय नै देखिन्छ, अलिकति कम मात्रै हुने हो फागुन 27 पछि है त। अब कुरा गरौँ अरू चाहिँ स्वास्थ्यका हिसाबले राम्रो छ। कुरा गर्छु म अब शिक्षा, पढाइ लेखाइको। पञ्चम भाव हुन्छ शिक्षाको। पञ्चम भाव भनेको सन्तानको पनि हुन्छ, प्रेम सम्बन्धको पनि हुन्छ हैन। पञ्चम भाव, पञ्चमका स्वामी बृहस्पति अष्टममा गएर विराजमान छन्। शनि शुक्र के अरे भनेपछि तपाईँ आफ्नो पढाइमा फोकस हुनुहोला है। अब तपाईको पञ्चममा स्वामी बृहस्पति, जुन अष्टम पञ्चमका स्वामी बृहस्पति अष्टममा छन्, शनि शुक्र पञ्चममा गएर बसेका छन् भनेपछि तपाईले अलिकति शुक्र साथमा भएको कारणले धेर थोर इन्जोय पनि देखिन्छ। विद्यार्थी वर्गको पढाइमा भन्दा अलिकति इन्जोयमा मन जाने देखिन्छ। मन पढाइमा भन्दा अन्यत्र डाइभर्ट हुन सक्ने सम्भावना प्रबल देखाउँछ। यहाँनिर कुनै कुरालाई लिएर हतारमा निर्णय लिनुभयो भने तपाईँले ठुलो पश्चाताप भोग्नुपर्ने हुनसक्छ। त्यो हुनाले शिक्षासँग रिलेटेड कुनै पनि निर्णय डिसिजन गर्दाखेरि सोचेर विचार गरेर आफू अभिभावकको राय सल्लाह लिएर मात्रै गर्नुहोला हैन। अभिभावकले पनि आफूभन्दा ठुला व्यक्तिको हैन अलिकति राय सल्लाह लिनु राम्रो हुन्छ। बृहस्पति अष्टममा बसेका छन्, सोचेर मात्र निर्णय गर्नुहोस्। पढाइ लेखाइसँग रिलेटेड कुनै पनि डिसिजन लिँदाखेरि सोचेर गर्नु पर्ला, हैन। नयाँ भर्ना आदि गर्नु छ, कुनै नयाँ एडमिसन लिनु छ भने फागुनको 27 गते पछाडि गर्नु तपाईलाई बढी राम्रो हुन्छ। यो कुरा विचार गर्नुहोला। पढाइको सिलसिलामा तपाईँ घरदेखि टाढा है, त्यसमा पनि विदेश जान चाहनुहुन्छ भने चाहिँ फागुन 27 गते पछाडिको समय राम्रो देखिन्छ, हैन। तपाईँ विदेशमा गएर उच्च शिक्षा हासिल गर्न चाहनेका लागि समय राम्रो छ। घरदेखि टाढा बसेर, जस्तो गाउँदेखि सहरमा बसेर, एक सहरदेखि अर्को सहर बसेर पढ्नका लागि पनि समय अनुकूल नै देखिन्छ। अलिकति मन अन्यत्र अन्यत्र जान सक्ने, हैन, इन्जोयमा इन्टरटेनमेन्टमा जान सक्ने भएको कारणले अलिकति पढाइमा एकाग्रता बढाउनु होला है। अब कुरा गरौँ लभ लाइफको। प्रेम सम्बन्ध कस्तो देखिन्छ त यो समयमा? पञ्चम भाव नै हुन्छ प्रेम सम्बन्धको पनि, हैन। गुरु बृहस्पति र मङ्गलको कनेक्सन देखिन्छ यहाँनिर। तपाईको प्रेम सम्बन्धमा तपाईको प्रेमी वा तपाईको प्रेमिकाले तपाईप्रतिको आकर्षण, है, तपाईप्रतिको आकर्षण पनि छ, समय दिनेछ, हैन, भने कुरा तपाईको सुन्नेछ पनि, तपाई सुन्ने छिन् पनि, सुन्ने छन् पनि, हैन। एउटा कुरा बृहस्पति मार्गी नहुँदासम्म सानो सानो कुरामा झैझगडा विवाद आदि हुन सक्छ। फागुन 27 गतेसम्म तपाईले विशेष ध्यान चाहिँ दिनुहोला। त्यसपछि तपाईको प्रेम सम्बन्धको गुलियो चाहिँ बढेर जाने खालको देखिन्छ। अलिकति बाणीमा कन्ट्रोल राख्नुपर्ने देखियो, न त तपाईको प्रेमीले, तपाईको प्रेमिकाले तपाईको कुरा सुन्ने, तपाईको ख्याल राख्ने, तपाईप्रतिको आकर्षण बढेर जाने खालको समय स्थिति यहाँनिर देखिन्छ। गुलियो, प्रेमको गुलियो बढेर जाने खालको छ। अलिकति बाणीमा कन्ट्रोल राख्नुहोला, बोल्दा विचार गर्नुहोला। विशेष गरी फागुन 27 गतेको सम्मको समयमा चाहिँ तपाईले राम्रै बोल्दा पनि तपाईको प्रेमीले, तपाईको प्रेमिकाले उल्टो बुझिदिने अथवा उल्टो अर्थ लाग्ने खालको परिस्थिति बन्न सक्छ। यो कुरामा भने तपाईले विचार पुर्याउनु पर्ने देखिन्छ। कुरा गरौँ वैवाहिक जीवनको। सप्तम भाव हुन्छ वैवाहिक जीवनको, हैन। सप्तमका स्वामी शुक्र पञ्चममा बसेका छन् शनिको साथमा। सप्तमका स्वामीको कनेक्सन एकादश स्थानमा देखिन्छ भनेपछि तपाईको जीवनसाथीको पुरा पुरा सपोर्ट तपाईलाई मिल्ने देखिन्छ, है। तपाईको जीवनसाथीको पुरा पुरा साथ तपाईलाई देखिन्छ। मन, वचन र कर्मले तपाईलाई साथ दिने देखिन्छ। विशेष गरी पिताको सेवा गरे भने सूर्य प्रबल हुन्छ। एउटा जान्नुपर्ने कुरा, पिताको सेवा जसले गर्छ उसको कुण्डलीमा सूर्य प्रबल भएर आउँछ। जसले माताको सेवा गर्छ उसको कुण्डलीमा चन्द्रमा प्रबल भएर आउँछ। कुण्डलीमा चन्द्रमा राम्रो भयो भने तपाईको मन राम्रो हुन्छ, हैन, खुसी मिल्छ जिन्दगीमा तपाईलाई। त्यस्तै लाइफ पार्टनर खुसी रहनु, लाइफ पार्टनरलाई खुसी राख्दाखेरि पनि तपाईको शुक्र मजबुत भएर आउँछ। शुक्र उच्च भयो भने वैवाहिक जीवन राम्रो हुन्छ। साथै जीवनमा लग्जरी चिजहरू प्राप्त हुन थाल्छ, फाइनेन्सियल्ली ग्रोथ हुन थाल्छ तपाईलाई। यसैले यहाँ त सप्तमका स्वामी नै शुक्र छन्। जीवनसाथीका कुरा तपाईँ अब सुन्नुहुन्छ, विशेष गरी सुन्नुहोस्, तपाईलाई राय सुझाव नै तपाईले आफ्नो जीवनसाथीका कुरा सुन्नुहोस्, उहाँलाई सपोर्ट गर्नुहोस्, हैन। जति शुक्र मजबुत भयो पछाडि फर्केर हेर्न पर्दैन तपाईलाई। त्यसैले यो समय अनुकूल देखिन्छ। आफ्नो जीवनसाथीका कुरा सुन्ने, हैन, उहाँलाई सपोर्ट गर्ने, मद्दत गर्ने, उनलाई सपोर्ट गर्ने, मद्दत गर्ने गरेको राम्रो हुन्छ है त। अब कुरा गरौँ भाग्यको। भाग्य भन्ने बित्तिकै नवम स्थान हुन्छ भाग्यको। नवमका स्वामी चन्द्रमा जो 2-2.25 दिनमा घर बदलिराख्छन्। तपाईलाई कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ लाग्छ कि मलाई भाग्यले एकदम राम्रो साथ दिइरहेछ जस्तो हुने, फेरि कहिले फेरि उत्तिखेर चाहिँ ओहो मलाई यो भाग्यले किन छलिरहेछ जस्तो आभास हुने के। कहिले एकदमै चाँडो चाँडो काम बन्ने, कहिले चाहिँ फटाफट आफ्नो काम बनिरहेको हुने, हैन, कहिले फेरि चाहिँ मलाई किन यस्तो काममा ढिला सुस्ती भइरहेछ जस्तो भान पर्ने कि यस्तो हुन्छ तपाईलाई। हुन्छ कि हुन्न कमेन्टमा लेख्नु होला। कहिलेकाहीँ रातारात काम बने जस्तो आभास हुने, कहिले फेरि एकदमै टाइम लाग्यो जस्तो आभास हुने, किन मैले यत्रो मेहनत गर्दा पनि मेरो कामहरू बनिरहेको छैन भन्ने भान तपाईलाई हुनसक्छ। यस्तो किन हुन्छ त भन्दा चन्द्रमाले घर बदलिराख्छन् नि त हरेक 2.25 दिनमा, त्यो हुनाले। अब त्यस्तै प्रबल भाग्यका लागि भने तपाईले ज्येष्ठ महिनादेखि तपाईको भाग्य प्रबल भएर जानेछ। अहिले चाहिँ त्यति अनुकूल समय चाहिँ होइन। यो फागुन, चैत्र, वैशाख 2083 सालको वैशाख पनि त्यति अनुकूल होइन। जेठको पनि तपाईको 17, 18, 19 गते पछाडिको समय विशेष गरी राम्रो हुने देखिन्छ। त्यो पनि 12 वर्षको अन्तरालपछि तपाईका लागि शुभ संयोग हुनेछ, हैन। अहिले चाहिँ अलिकति संयम रहनुपर्ने, अलिकति ध्यान पुर्याउनु पर्ने, अलिकति ख्याल राख्नुपर्ने, हैन। साना साना कार्यहरू तपाईले गर्न सक्नुहुन्छ भने ठुला र महत्त्वपूर्ण कार्यहरू, शुभ कार्यहरू, माङ्गलिक कार्यहरूलाई अलिकति पछाडि नै सार्दा राम्रो हुन्छ, हैन। बृहस्पति स्वयं भाग्य स्थानमा प्रवेश गर्नेछन् जेठ पछाडि, त्यो हुनाले त्यस पछाडिको समय 12 वर्ष पछाडिकै राम्रो समय सुरु हुनेछ भाग्यका दृष्टिकोणले। सानातिना काम, सानातिना लगानी, सानोतिनो शुभ कार्य, माङ्गलिक कार्यहरू फागुन 27 गतेको पछाडि गर्दा राम्रो हुन्छ।
किनकि बृहस्पति वक्रीबाट मार्गी हुँदैछन्, फागुन 27 पछाडि गर्नुहोस् भन्नुको कारण हैन। ठुलो महत्त्वपूर्ण कामहरू, त्यस्ता ठुल्ठुला योजनाहरू, प्लानहरू छन्, विशेष कार्यहरू छन्, जीवनकै महत्त्वपूर्ण ठानिएका हैन त्यस्ता प्रोजेक्टहरू छन्, तपाईले अगाडि बढाउनु पर्ने भन्दाखेरि तपाईले जेठ पछाडि नै गर्नु राम्रो होला। अहिले चाहिँ कुर्नै राम्रो हुन्छ है त भाग्यका दृष्टिकोणले। अब कुरा गर्छौँ हामी करियरको। कार्यक्षेत्रमा तपाईको स्थिति र उपस्थिति कस्तो देखिन्छ त यो समयमा, विशेष गरी मध्य फागुनदेखि मध्य चैत्रसम्म भनेर तपाई जान्न चाहनुहुन्छ भने दशमी स्थान हुन्छ करियरको हैन। दशमी स्थानमा केतु गएर बसेका छन्। केतु जो माइन्डलेस प्लानेट मानिन्छ, सूर्यको दृष्टि फेरि दशममा देखिन्छ। कामविहीन भएका बृस्चिक राशिले काम पाउने सम्भावना चाहिँ एकदमै प्रबल देखिन्छ समयमा, किनकि सूर्य राहु मङ्गलको दृष्टि दशममा छ, फेरि सूर्य दशमका स्वामी भएर एकादशी स्थानमा दृष्टि पर्नेछ। भनेपछि तपाईलाई फागुनको 27-28 गते पछाडिको समयमा तपाईको कार्यस्थलमा अथवा तपाईको करियरमा चाहिँ आफ्नो जोडिने, जोइन हुने नयाँ कामहरू पाउन सक्ने सम्भावना देखिन्छ। तपाईलाई सुखानुभूतिको आभास हुनेछ। तर सूर्यको साथमा मङ्गल पनि राहु पनि भएको कारणले गर्दा, साथमा भएको कारणले गर्दा कहिलेकाहीँ बाधा अडचनहरू पनि आउन सक्छ। फ्याट्टै काम चाहिँ बन्ने होइन, बाधा अडचनहरू आउँदै काम बन्दै गर्ने परिस्थिति हुने देखिन्छ। एक्कासी कामको बोझ चाप पनि बढेर जान सक्छ। करियरमा निरन्तरता दिइरहेका व्यक्तिहरूलाई असन्तुष्टि बढ्न पनि सक्छ। सूर्य केन्द्रमा छन्, नेम फ्रेम अचिभमेन्ट प्राप्ति पनि देखिन्छ। तपाईँको करियरमा पुरा राम्रो चाहिँ होइन, 2-2.5 महिना पछाडि चाहिँ पुरा राम्रो हुने समय छ भने अहिले चाहिँ केही बाधा, केही अडचन, केही काम बन्ने, केही रोकिने, यस्तो खालको अप्स एन्ड डाउन चाहिँ भइराख्ने खालको स्थिति अहिले देखिन्छ। अब व्यापार व्यवसायको कुरा गर्ने हो भने चाहिँ अहिले व्यापार व्यवसाय गर्नका लागि चाहिँ श्रेष्ठकर समय छ है, सर्वश्रेष्ठ समय छ भन्दा हुन्छ। शुक्र उच्चको छ हैन, बुध केन्द्रमा छन्, के चाहियो र यो भन्दा हैन। त्यो हुनाले व्यापार व्यवसायमा चाहिँ एकदमै मेहनत गर्ने समय हो। यो समयमा तपाईँले राम्रो लाभ उठाउन सक्नुहुन्छ। लग्जरी आइटमका कामहरूबाट पनि तपाईँले राम्रो आम्दानी उठाउन सक्नुहुन्छ। होटल, रेस्टुरेन्ट, लजबाट पनि राम्रो फाइदा मुनाफा देखिन्छ। डेली इन्कम बढेर जाने खालको समय छ। कलात्मक कार्यहरू हैन, शुक्र रिलेटेड कार्यहरूमा पनि तपाईँले फोटोग्राफी, भिडियोग्राफी, कुनै पनि अनलाइन रिलेटेड कामहरूमा पनि तपाईँले फलाम रिलेटेड कामहरूमा पनि तपाईँले राम्रो आय आम्दानी बढाउन सक्नुहुन्छ। यो समयमा हैन मेहनत गर्नुहोस्, व्यापार व्यवसायबाट पनि तपाईँले राम्रो लाभ उठाउन सक्ने खालको समय देखिन्छ। अब अन्तमा समय शुभ रहोस्, यो महिना शुभ बितोस् भन्नका लागि तपाईँले के कार्य गर्ने त, के विशेष उपायहरू गर्ने त भन्दाखेरि तपाईँले आफ्ना इष्टदेव बजरङ्गबली हनुमानको सेवा, पूजा, प्रार्थना, आराधना गर्नुहोस्। हनुमान चालिसा नियमित रूपमा पाठ गर्नुहोस् हैन। यो कार्यलाई रेगुलर गरेर लैजानुहोस्। मङ्गलको बीज मन्त्र जप्नुहोस् अर्को हैन, दैनिक 108 बार मङ्गलको बीज मन्त्र जपेर हेर्नुहोस्, तपाईँलाई राम्रो हुन्छ। ओम क्राम क्रीम क्रोम स भौमाय नमः, यो मङ्गलको बीज मन्त्र हो। तपाईँले दैनिक 108 बार जप्नुहोला। ओम क्राम क्रीम क्रोम स भौमाय नमः, ओम क्राम क्रीम क्रोम स भौमाय नमः, यो मन्त्र जप्ने 108 बार र उदाउँदै गरेको सूर्यलाई नियमित रूपमा जल चढाउनु भयो भने अवश्य पनि तपाईँलाई राम्रो हुनेछ। लौ त मेरो प्रिय महोदय, यतिन्जेल हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, अब भिडियो सेयर गरेर साथ दिनुहोला, यति अपेक्षा राखेँ। अहिले बिदा हुने अनुमति माग्छु। जय होस्।